नमस्ते, म केकच। तपाईहरु हेर्दै हुनुहुन्छ ओसाका क्यास्टल जापान। अहिले यतिखेर म चाहिँ ओसाकामा रहेको ओसाका क्यास्टल जाँदैछु। यहाँ तपाई देख्न सक्नुहुन्छ, झट्ट हेर्दाखेरि मन्दिर जस्तो छ, तर यो चाहिँ मन्दिर होइन, यो राजा बस्ने दरबार हो। यहाँ पहिला राजा बस्थे। अझै पनि राजाले लगाएका लुगाहरू अझै पनि यहाँ छन्, सुरक्षित नै छन्। यहाँ भित्र जानलाई चाहिँ टिकट लाग्छ, तर चाहिँ बाहिर आउनलाई चाहिँ टिकट लाग्दैन, बाहिरदेखि हेर्न पाइन्छ। यहाँ विदेशीहरू आएर पनि फोटोहरू खिच्ने, किमोनी लगाएर हैन, क्यास्टलको अगाडि आएर फोटोहरू खिचेर फेसबुकमा हाल्ने, इन्टरनेटमा हाल्ने, हैन, इन्स्टामा हाल्ने पनि गर्छन्। अनि लाइट भने यहाँ चाहिँ 24 घण्टा लाइटको सुविधा छ। साँझ पऱ्यो भने झलमक्क लाइटले यति राम्रो देखाउँछ क्यास्टल, दिउँसोमा भन्दा रातिमा राम्रो देखिन्छ। क्यास्टलको कलर भनेको सेतो र ग्रिन कलरको छ। ग्रिन भन्दा त्यस्तो धेरै ग्रिन होइन, यो लाइट ग्रिन छ। अनि बाहिर रहेको सुन कलरले लगाएको यो डिजाइनहरू, डेकोरेसनहरू देख्न सकिन्छ। अनि हामी चाहिँ माथि टपसम्म जान सक्छौँ। आफ्नो परिवारसँग आएर खुसी पनि धेरै मान्छे हुन्छन् यहाँ। एकदम शान्त छ ठाउँ। साँझको बेला झन् रमाइलो छ, किनकि मान्छे पनि त्यति धेरै हुँदैन। दिउँसोमा मान्छेहरूको चाहिँ भिड बढी नै हुन्छ। यहाँभित्र गएर हेर्नको भिड त्यस्तै हुन्छ। टाढा टाढा विदेशबाट मान्छेहरू आउँछन् यो हेर्नलाई। हामी भने चाहिँ यहाँ गएर धेरै नै टिकटक बनाउने गर्थ्यौँ पहिला, तर अहिले साथीहरू पनि टाढा टाढा भए। त्यति बेलाको साथीहरू हुँदाखेरि साँझमा गएर यहाँ बसिन्थ्यो, कफीहरू खाइन्थ्यो, चिसो खाइन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले त्यो समय छैन, सबै आफआफ्नो काममा बिजी छन्। म धेरै दिनपछि अहिले चाहिँ क्यास्टल आएँ, तर हेर्दा ती पुराना यादहरू ताजा जस्तो लाग्यो। तर साथीहरू मसँग थिएनन्, तर म एक्लै डुले, घुमेँ, हेरेँ, रमाइलो लाग्यो, पुरानो यादहरू सम्झेँ अनि फर्किएँ। तर चाहिँ यहाँ के छ भने चाहिँ हामी यहाँभित्र गएर चाहिँ राजाले हिजोका दिनहरूमा राजाले लगाएका पोसाकहरू र राजाले लडेका हात हतियारहरू पनि छन्। अनि क्यास्टलको पछाडि साइडमा फेरि ठुलो बिल्डिङ छ। नाइट भ्यू हेर्नलाई चाहिँ हेर्न सकिन्छ हामी माथिबाट। यो क्यास्टल भनेको चाहिँ टपमा छ, ओसाकाको सबैभन्दा चाहिँ हाइटमा छ, त्यहाँदेखि सबै कुराहरू देखिन्छ। अनि क्यास्टलको चाहिँ कलर पनि चेन्ज हुन्छ। कुनै समयमा यो क्यास्टलको कलर ब्लू कलरको हुन्छ, कुनै बेला व्हाइट कलरको हुन्छ, कुनै बेला पिङ्क कलरको हुन्छ। समय अनुसार यसको कलर पनि चेन्ज हुन्छ, तर कुन समयमा चेन्ज हुन्छ त्यो समय चाहिँ मलाई त्यति थाहा चाहिँ छैन, तर म जाँदाखेरि मैले भेटेको चाहिँ छु। यदि भिडियो मन परेको छ भने हजुरहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला।